ल, जुन जरिबुटी उहाँहरूले भेला पार्दै हुनुहुन्छ, जुन यो त ग्रिन जरिबुटीहरू हो, उहाँहरूले अब कलेक्सन गरिँदै हुनुहुन्छ। उहाँहरूको टिम अरू धेरै छ, अर्को पाखातिर उहाँहरू गइराख्नु भएको छ। यो त ग्रिन जरिबुटी हो, सबै नाम पनि उहाँहरूले भन्न चाहनुहुन्न रहेछ, किनकि डुप्लिकेट निक्लिन्छ भनेर। र तर पनि हामी एक दुईवटा नाम सोध्न चाहन्छौँ, सायद उहाँहरूले भन्नुहुन्छ कि भन्नुहुन्न। यो चाहिँ जुन देखिएको छ नि यो दाना, यो चाहिँ के जरिबुटी हो? यो चाहिँ
यसलाई चाहिँ भूमि अमला भन्छ।
हजुर।
यो चाहिँ माटोको मुनि फलेको हुन्छ।
हजुर, यो पनि केस तेलमै युज हुन्छ।
हजुर सर, केसलाई एकदमै राम्रो गर्छ।
यो खानालाई पनि राम्रो हुन्छ भन्ने सुनेको थिएँ मैले, हो?
हजुर, खाना पनि खानुहुन्छ।
अनि यसको पत्ता चाहिँ कस्तो हुन्छ सर, एकचोटि देखाइदिउँ न।
यसको पत्ता भन्नुहुन्छ भने यस्तो हुन्छ सर।
ए।
यसको जरामा फलेको हुन्छ यहाँ।
हजुर हजुर।
यसलाई चाहिँ भिरपाखामा पाइन्छ। यसलाई उखालेपछि यहाँनिर फलेको हुन्छ।
हजुर। हजुर।
हामीले फल उखालेर चाहिँ यो कलेक्सन गरेको अहिले।
हजुर।
अब हामी यसलाई
यसलाई चाहिँ तपाईँहरूले अब लगेर अर्ग्यानिक तेलमा चाहिँ तयार पार्नुहुन्छ आफ्नो तरिकाले,
युज गर्नु।
हजुर सर,
होइन? यसलाई चाहिँ भूमि अमला भन्छ।
भूमि अमला।
भनेपछि तपाईँहरूले अर्को हरियो अमला, रुखको अमला पनि युज गर्नुहुन्छ, होइन?
हजुर हजुर
यो जरिबुटीहरू अब सबैको नाम त उहाँहरूले त्यति भन्न चाहनु भएको छैन। सायद हामी डक्टरलाई पनि सोध्छौँ, यो आयुर्वेदिक डक्टर पनि हुनुहुन्छ, उहाँहरूको सत्य कति हो भनेर पनि हामीले अलिकति बुझ्न पनि चाहेका छौँ। र यो भूमि अमला र यो जरिबुटी अब के यो तपाईँहरूले सबै कलेक्सन गर्नुहुन्छ,
हजुर
हजुर।
अनि तपाईँहरूको साथीहरूले पनि उता कलेक्सन गरिसक्नुभयो, होइन?
हजुर, हामी एकै ठाउँ भेला पारेर चाहिँ गाडी।
ल ठिक छ। अब यो सबै हामीले जरिबुटीहरू उहाँहरूले तयार पारिसक्नु भएको देखिन्छ र अगाडि गाडी छ उहाँहरूको, अरू 10-15 जना हुनुहुन्छ कि जरिबुटीहरू तयार पार्ने, उहाँ पनि हामी देखाउनेछौँ र यसको तयारी प्रोसेसिङ पनि हामी देखाउनेछौँ। हस् त, thank you.